दिन गइरहेको छु र सबैजनाले श्रद्धापूर्वक सुनिदिनु होला। लामा दाङ जेजु जम्बे याङला चाङसे लो गाङ्गे लो टेन टेमन्ये टेन्डल निदर नमदा रासा वे जेन्ये तेङ्गोङ जेसिन सिसी निगे थुगरा लेकबाम गान्दा सिबिन चुरे मारे मुन्थुम दुङ्गल गिसर वेन डोसो कुनला बुजिक तर्से यानला डुचु याङ तेन्सोङ डुदर छेड्रो न्यामो निलोङ लेगी चाङडो डोजे चिङ मारे मुन्से दुङ्गा न्युगो जिन्ये चोजे राल्डे नाम देने दाजिङ साजु थार्सु न्युने लुजोन ज्यासे दुवे गो चुडा चुदा चुन्ये घेन्डे दाले मुन्से जम्बे याङ ला रान्दु दि ओमारा बाजाना दि ओमारा बाजाना दि ओमारा बाजाना दि ओमारा बाजाना दि चेदेन के केरा वेसरेन दाले देमो मुम्बा रस कदां देन्जे शोङलो दोबा लोडे बोबे नावा चान्दु सो कांसे तावरन देबा हम चुङसे देवरन दुना गोम्बो जाम्याङ देन्ये ने गेमे बारयाङ थोङ बार शो चोचो नामजे थेदु बर सेमजेन देङ्गोङ ड्रुपजे जिदर जाम्याङ चोजे बान्दा गे चो बाङ देन डर शो। ओके, अब सबैजना सँगै वाचन गरौँ है।
ल सर।
यहाँ म स्क्रिनमा पनि देखाउँछु। ल है।
ल सर।
ए, यो होइन। अब युट्युबबाट बजाउँ ल है। गोम्बो जेजुन जाम याङला चाङसे लो। गाङ्गे लोडे डेम्ये डेन्डा निदर नामदा रासावे जिन्ये देङ्गोन जेसे से चिर निके दुगर ले बावे गङ्दा सेबे चरे मारे मुन्दोङ दोङा गेसेवे डोचो गोङला बुजे ये ला डोजो यान्देन सो डोदा चेन्डो न्यामो निलो लेके जान्डो डोजे मारे मुसे नुला न्युगो जेने चेजे रामडे दाजे साचु दासे यन्देन लुजो ग्यासे तुवेगु चुटाङ चुदाङ चुनि यन्देन दाले मुसे जम्बे याला रान्दु दु। Om Ara Bajana Om Ara Bajana Om Ara Bajana Bajana Di Tseden Kengi Kera Wesegi Dale Tim Barabsane Kadan Tinje Shonglo Tombai Lode Pobe Nawa Tsando Do So Tse Dama Deba ཅུང་ཟད་བྲིས་པ་འདི་ན་ཡང། མགོན་པོ་འཇམ་དབྱངས་དེ་ཉིད་ནི། གེགས་མེད་པར་ཡང་མཐོང་བར་ཤོག། ཕྱོགས་བཅུ་ནམ་མཁའི་མཐས་གཏུགས་པར། སེམས་ཅན་དོན་ཀུན་འགྲུབ་བྱའི་ཕྱིར། ཇི་ལྟར་འཇམ་དབྱངས་སྤྱོད་མཛད་པ། བདག་གིས་སྤྱོད་པ་དེ་འདྲ་ཤོག། हो ल ल है। ल अब चाहिँ हामी आज प्रवचनतर्फ जाउँ। आज चाहिँ ल आज चाहिँ हाम्रो प्रवचनको विषय चाहिँ मैले अघि नै तपाईँहरूलाई पस्काइसकेको छु, पढाइसकेको छु है। मेन गरेर हाम्रो आशयको बारेमा है, कसरी आशयलाई सच्याउनुपर्छ भन्ने कुरा हो, त्यो चाहिँ एकदम महत्त्वपूर्ण छ। मेन चाहिँ आशयको बारेमा आजको प्रवचनको विषय आज आशयको बारेमा रहेको छ है। अब यहाँ तपाईँहरूले यहाँ स्क्रिनमा देख्न सकिन्छ। सेमने कुलोङ चोपास। अब हामीले सानो ठुलो के भन्छ, सानो ठुलो जे जस्तो पुण्य सञ्चय गर्दाखेरि पनि हाम्रो आशय चाहिँ सबभन्दा महत्त्वपूर्ण है। अब हामी महायान अनि थेरावाद होइन, सबै सम्प्रदायहरू पनि हाम्रो आशयले छुटाउँछ अरे कि। त्यही कारण अब हामी महायानहरूको, विशेष गरेर हामी बौद्ध मार्गीहरूको चाहिँ बौद्ध धर्म अनुयायीहरूको चाहिँ तिनवटा आशय हुन्छ है। त्यसलाई चाहिँ अब छे भाषाबाट केबुसुम कि कुलोङ भन्छ, तिन प्रकारको चाहिँ पुरुषहरूको चाहिँ आशय भन्ने जनाउँछ है। अब पहिलो चाहिँ यहाँ केबु छेम्बो होस्, सबैभन्दा उत्तम पुरुषको आशय, उत्तम पुरुष। अब कस्तो व्यक्तिले उत्तम पुरुष भनिन्छ त भन्दाखेरि यहाँ भनेको छ दग राङदे मिम्बा सेमजेन थाम्जे दुङ्गल ग्युडेङ्गी दान्डाले थानी ला मिने ब जोबे चाङ साङ्गे गोपाङ थोबे छेत मिगबे केबु छेम्बो हिन्स मिगबा संकल्प। महापुरुषको संकल्प चाहिँ कस्तो हुन्छ त भन्दाखेरि आफ्नो लागि नभइकन होइन, संसारको हुन्छ नि, अस्ति मैले अब संसारको सबै प्राणीहरू बुवा आमा नगरेको कुनै पनि प्राणीहरू छैन भनेको थिएँ नि त। हो, आकाश व्याप्त सम्पूर्ण प्राणीहरूको लागि है, सम्पूर्ण प्राणीहरू चाहिँ अनि दुःख र दुःखको हेतुबाट मुक्त भएर चाहिँ अनि दुई अन्तमा नअडिकन अनि सम्यक सम्बुद्धिको क्षेत्रमा पुर्याउनुको लागि चाहिँ अनि सङ्कल्प गरेर पुण्य सञ्चय गर्ने, साधना गर्ने त्यो व्यक्ति चाहिँ के हो त भन्दाखेरि अनि सबैभन्दा उत्तम पुरुष हो रे, महापुरुष। अब यहाँ देखाएको छ, तपाईँहरूले देख्न सकिन्छ है। अब यहाँ हेर्नु होला।
मलाई हजुरको साउन्ड एकदम भोइस सानो आइरहेछ।
हो र, के भयो?
होइन, ठिक आइरहेछ।
ठिकै आइरहेछ।
तपाईँको फोनमा के भयो कि? अरू सबैले ठिकै सुनिरहेछ भन्नुहोस्।
हामीले ठिक छ।
ल ल ल ल ल है। अब उत्तम पुरुष, सबैभन्दा उत्तम पुरुष चाहिँ यस्तो हुनुपर्छ है। तपाईँ हामी सबै यस्तो हुनुपर्छ। आशय चाहिँ हामीले धर्म साधना गर्दाखेरि हाम्रो सबैभन्दा उत्तम आशय चाहिँ यस्तो हुनुपर्छ। जस्तै यहाँ उदाहरण राखिएको छ, उहाँले
मलाई हजुरको भोइस एकदम सानो आइरहेछ, किन होला?
होइन, सबैले ठुलै सुनिरहेछ, तपाईँको मात्रै सानो आएछ, कसरी भयो?
ठुलै आइरहेछ।
तपाईँको मोबाइलमा के भयो होला हेर्नु त।
ठिकै छ।
ठिकै छ।
आवाज त ठिकै आइरहेछ, उहाँको केही समस्या भयो होला के मलाई।
हो ल ल ल, अब सुन्नु है।
यहाँ त ठिकै छ।
अनि यहाँ उहाँले चाहिँ के गरेछ भन्दाखेरि
म्युट भयो।
गुरु हजुरको म्युट भयो।
उहाँले चाहिँ के गरेछ, माटोको भाँडामा चढाएछ है, कति माटोको भाँडामा चढाएछ साकुङ। अनि तर उहाँको चित्त चाहिँ एकदम बृहत् छ, उहाँको आशय भन्यो नि त, सम्पा ग्याछेवा भनेछ नि त। हो, उहाँको आशय चाहिँ एकदम बृहत् छ। उहाँले बौद्धिकको हिसाबले उहाँले चाहिँ एकदम माटोको भाँडामा चढाएको छ है। तर उहाँको आशय चाहिँ कस्तो छ भने यहाँ मैले भर्खर व्याख्या गरेँ नि त, उहाँको चित्तको आशय चाहिँ के आशय लिएर चाहिँ यो छेमे चढाएको त भन्दाखेरि माटोको भाँडामा आफ्नो लागि नभइकन है, धक राङ्दैन मिम्बा भन्ने छ नि, आफ्नो लागि नभइकन अनि आकाश व्याप्त सेमचेन थम्जे सम्पूर्ण प्राणीहरू दुःखको फल र दुःखको हेतु, दुःख र दुःखको कारणबाट चाहिँ मुक्त भएर अनि दुई अन्तमा नरहिकन अनि सम्यक सम्बुद्धिको ज्ञान, सम्यक सम्बुद्धिको क्षेत्र प्राप्त होस्, जे होस् अब बुद्धको क्षेत्रमा पुग्न सकोस् भनेर उहाँले चाहिँ ठुलो आशयले चाहिँ अनि माटोको भाँडामा छेमे चढाएछ है। तर उहाँको आशय चाहिँ ठुलो छ नि त, प्रतिबिम्ब चाहिँ एकदम सानो छ नि त, सुङ्गेन चुङचुङ भनेछ नि त, के हो यो त प्रतिबिम्ब हो नि त है, माटोको भाँडामा चढाएछ, तर उहाँको मन चाहिँ ठुलो छ। त्यही कारण अब हाम्रो बौद्ध धर्म साधना गर्दाखेरि सबैभन्दा ठुलो केले छुट्याउँछ? मनले छुट्याउने हो नि त है। अब दोस्रोमा मध्यम पुरुष। अब मध्यम पुरुषले चाहिँ के गरेछ है, उहाँले चाहिँ यो सुनको पात्रामा छेमे चढाएछ। सुनको पात्रामा, यो चाहिँ सुनको पात्र हो, यसमा चाहिँ छेमे चढाएछ, बत्ती दीप चढाएछ है, सुङ्गेन छे। अब बौद्धिक हिसाबले उहाँको त एकदम ठुलो हो नि त होइन। अब सुनको पात्रामा चढाउनु भन्दा ठुलो हो नि त होइन। हो, सेरकोङ भनेछ नि, अब कोङ कोङ भने कोङबु हो। तर उहाँको आशय चाहिँ मध्यम वर्गको मात्रै छ, बिचको छ ठिक्कको। अब उहाँको आशय मनको सोच विचार चाहिँ कस्तो लिएर चाहिँ यो बत्ती चढाएको भन्दाखेरि राङ खोरवाले थान्ने शिवा न्याराङ्गी गोपाङ थोबे चेतु देन्दु गेवा चेटु केबु ठिङ्स। आफू चाहिँ यो संसारको दुःखबाट मुक्त भएर आफ्नो लागि सोचेकोले चाहिँ आफू चाहिँ यो संसारको दुःखबाट मुक्त भएर अनि श्रावक यान र प्रत्येक यान बुद्धको चाहिँ क्षेत्र प्राप्त गर्नको लागि है, थेरवादको चाहिँ अनि श्रावक यान र प्रत्येक यानको चाहिँ के भन्छ निरोध भनौँ, निरोध प्राप्त गर्नको लागि चाहिँ अनि उहाँले यो पुण्य गरेको छ। यो सुनको पात्रामा यो चढाएको छ है, क्षमे चढाएको छ, बत्ती चढाएको छ। तर उहाँको आशय चाहिँ के छ भन्दा आफ्नो लागि मात्रै सोचेको भएको कारणले उहाँ चाहिँ के हो त मध्यम पुरुष हो, बिचको पुरुष। अब सबैभन्दा अब निम्न पुरुष भनौँ न, सबैभन्दा तलको सबैभन्दा सानो पुरुष चाहिँ के हो त भन्दाखेरि उहाँले पनि प्रतिबिम्बको हिसाबले चाहिँ सुनकै पात्रामा चढाएछ नि त होइन, सुनको पात्रामा छेमे चढाएछ नि त। तर उहाँको आशय चाहिँ, उहाँको सोच विचार चाहिँ कस्तो छ त भन्दाखेरि केबु चुङ्गो राङ न्यासोङ सुमले थार्ने थोरी लामी गोफाङ थोबे देन्दु गेवा छेचुङ चे डुब्न्या केबु चुङ्गो हिन्स। आफू चाहिँ यो संसारको दुःखबाट मुक्त भएर चाहिँ के को लागि भन्दाखेरि थोरै चम, थोरै भनेको के हो, देवता र मानिसको लोक, देवलोक र मनुष्य लोक मात्रै प्राप्त गर्नको लागि चाहिँ उसले चाहिँ उहाँले चाहिँ पुण्य गरेको छ। त्यो चाहिँ के हो, सबैभन्दा निम्न पुरुष। अब यो देवलोक र मनुष्य लोकमा जन्मे पनि यो त पूर्ण दुःखबाट मुक्ति भएन नि त। त्यही कारण उहाँको आशय चाहिँ एकदम सानो भएको कारणले सबैभन्दा निम्न पुरुष चाहिँ उहाँ भयो कि। अब यहाँ एउटा श्लोक वाचन भन्नुभएको छ है, सम्पा गे दाङ मिगे छेटाले गेदिक सुन्यन चेचुङ जे मिडो भन्नुभएको छ। यो एकदम महत्त्वपूर्ण हो। अब हाम्रो बौद्ध धर्मको साधनामा सम्पा गे दाङ मिगे छेटाले हाम्रो सम्पा भनेको हाम्रो कुनलोङ, हाम्रो आशय, हाम्रो पाप र धर्म चाहिँ केले छुटाउँछ हैन? हो, उत्तम पुरुष, अधिकम पुरुष, निम्न पुरुष चाहिँ केले छुटाउँछ भन्दाखेरि हाम्रो आशयले छुटाउँछ नि है। सम्पा गे दाङ मिगे छेटाले गेदिक सुन्यन चेचुङ जे मिडो। तपाईँले बौद्धिक हिसाबले जति धेरै खर्च गरे पनि तपाईँको आशय चाहिँ ठिक छैन भने तपाईँले के हो पुण्य पनि कम पाउँछ अरे के भन्नु खोजेको त्यो है। त्यही कारण अब यहाँ देखाएको छ नि त, सबैभन्दा महापुरुष चाहिँ के भएछ, सबैभन्दा उत्तम पुरुष चाहिँ कहाँबाट भएछ भन्दाखेरि उहाँको चित्त, उहाँको सोच विचार, उहाँको सङ्कल्प चाहिँ एकदम ठुलो छ नि त। आफ्नो लागि नभएर संसारको सबै प्राणीहरूको लागि सोचेर चाहिँ पुण्य गरेको छ नि त उहाँले होइन। तर उहाँको भौतिक हिसाबले के छ, उसको चाहिँ माटोको भाँडामा चढाएको छ क्षमे। तर यो तिनवटा पुरुषहरूमध्ये सबैभन्दा ठुलो चाहिँ ऊ भयो, किन भन्दा उहाँको चित्त, उहाँको आशय चाहिँ सबभन्दा ठुलो छ। अब मध्यम पुरुषले चाहिँ अब चढाउनु त उहाँले सुनकै पात्रामा चढाएछ नि क्षमे, तर उहाँको सोच विचार चाहिँ के छ त भन्दाखेरि आफू मात्रै यो भवसागरको दुःखबाट मुक्त भएर अनि आरहतको भूमि भन्ने नै भयो होइन। श्रावक ज्ञान र प्रतिज्ञानको चाहिँ अनि निरोध प्राप्त गर्नुको लागि चढाएको भएको कारणले उहाँ चाहिँ मध्यम पुरुष भयो। सबैभन्दा निम्न पुरुष चाहिँ के भयो, आफू चाहिँ आफू मात्रै अनि यो संसारको दुःखबाट जे होस् अब दुर्गतिको दुःखबाट भन्नुपर्छ यसलाई, दुर्गतिको दुःखबाट मुक्त भएर चाहिँ अनि थोरी भन्छ नि त, मनुष्य लोक र देवलोक मात्रै प्राप्त गर्ने सोच विचार लिएर पुण्य गरेको कारणले चाहिँ उहाँ चाहिँ के भयो, सबैभन्दा निम्न पुरुष। त्यही कारण हाम्रो पाप धर्म भन्ने केले छुटाउँदो रहेछ, मेन हाम्रो पुण्यले, हाम्रो सोच विचारले छुटाउने रहेछ नि त।
हैन, तपाईले सुन चाँदी हिरा मोती नै चढायो भने तर तपाईको आशय चाहिँ यो सानो पुरुष जस्तो भयो भने तपाईले पुण्य पनि त्यतिकै कम पाउँछ कि। भन्नुभएको छ के अरे सेम्बा न्याम्बे माने टाउले सेम्बा साङबे लु लेन का भन्ने एउटा उखान छ नि बोट भाषामा हैन। नराम्रो मनले चाहिँ मानि जप्नुभन्दा राम्रो मनले चाहिँ गीत गाएको राम्रो हुन्छ कि हो। त्यसकारण पाप र धर्म चाहिँ केले छुटाउँदो रहेछ मेन, अनि हाम्रो आशयले छुटाउँछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। र पुण्य पनि कम र धेरै केबाट हुन्छ, हाम्रो आशयबाट हुने हो। तपाईँले भौतिक सम्पत्ति टन्नै चढायो भनेदेखिमा तपाईँले चाहिँ एकदम धेरै पुण्य पाउने होइन है। मेन इम्पोर्टेन्ट चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँको आशयमा भर पर्ने कुराहरू चाहिँ यो चाहिँ हामीले बुझ्नु पर्यो। अब हामीले धर्म साधना गर्दाखेरि जहिले पनि के आशय लिनु पर्यो, यो सबैभन्दा उत्तम पुरुषको आशयले आफ्नो लागि नसोचेर अनि यो भवसागरमा यो छलोकमा दुःख पाइरहेको सम्पूर्ण प्राणीहरू चाहिँ दुःख र दुःखको कारणबाट मुक्त भएर अनि सम्यक सम्बोधिको ज्ञान प्राप्त गरोस् भन्ने यो आशयले चाहिँ तपाईँले अनि पुण्य गर्यो भने सानो तिनो जे जस्तो पुण्य गरे पनि तपाईँले आर्थिक खर्च गर्न नसकेर यस्तो माटोकै भाँडामा चढाए तापनि तपाईँको आशय चाहिँ ठुलो भएको कारणले सबैभन्दा ठुलो पुण्य पनि तपाईँलाई पाउँछ र तपाईँ उत्तम पुरुषको दर्जामा पनि तपाईँ पुग्छ है। हो, अब यो मध्यम पुरुष अनि निम्न पुरुष चाहिँ सबै आशयले गर्ने कुरा हो, यो तपाईँहरूले बुझ्नु पर्यो है। त्यही कारण हाम्रो आशय चाहिँ जहिले पनि कस्तो हुनु पर्यो, यो उत्तम पुरुषको जस्तो, भर्खरै मैले व्याख्या गरेँ हो, यो उत्तम पुरुषको जस्तो आशय चाहिँ अनि सधैँ बनाएर चाहिँ अगाडि बढ्नु पर्यो। अब पहिल्यैदेखि हाम्रो मनमा यो आशय त आउँदैन, किन भन्दा हामी त अनादिकालदेखि आफ्नो लागि मात्रै सोचेर हिँडेको हो नि त, किन भन्दा हामीले वासना राखिसक्यौँ। तर पनि अब आजको दिनबाट बिस्तारै अनि तपाईँले चाहे माने कोरा गर्दाखेरि होस्, चाहे त्यो पुण्यदान गर्दाखेरि होस्, चाहे त्यो घरमा अब बिहान पूजापानी चढाउनेदेखि मन्त्र जपदेखि ढोग गर्नेदेखि लिएर जे जस्तो सानोतिनो पुण्यको कार्यहरू जे जस्तो गर्छ तपाईँले चाहिँ आशय चाहिँ यो प्रकारको उत्तम पुरुषको आशयले चाहिँ अनि आफ्नो चित्तमा रसिएर चाहिँ अगाडि बढ्नुपर्छ भनेर चाहिँ म जानकारी दिन लागेको है। यो चाहिँ अब चित्रद्वारा देखाएको छ नि तपाईँहरूले होइन। अब त्यसपछि दोस्रोमा अब यसको अर्को उदाहरण पनि दिएको छ यहाँ। तपाईँले यहाँ हेर्नुहोला। हो, यहाँ हेर्नुहोला भाइ, यहाँ भन्नुभएको छ नि त है। यहाँ हेर्नु है, रुखको उदाहरण राखेको छ तपाईँहरूलाई। अब सुरुमा जेलोसाङ डाक्पा गुरुले चाहिँ वाचन गर्नुभएको एउटा श्लोक यहाँ राख्नुभएको छ। एउटा श्लोक जेलोसाङ डाक्पा गुरुले चाहिँ वाचन गर्नुभएको के भन्नुभएको छ भने सम्पा साङ्ना सादाङ लामयाङ साङ है, सम्पा न्याना सादाङ लामयाङ न्यान थाम्जी सम्पा धागला साङला रागले बे ताक्तु सेम्बा साङला बेबर चा ताकपर सम्बा साङला बेबर चा भन्नुभएको छ। यो एकदम राम्रो श्लोक छ। के भन्नुभएको छ, सम्पा साङना तपाईँको मन चाहिँ राम्रो भयो भने, आशय राम्रो भयो भने, मन शुद्ध भयो भने, सोच विचार राम्रो भयो भने चाहिँ अनि तपाईँको भूमि, तपाईँको मार्गहरू, अब यो हामीले बुद्धत्व प्राप्तिको लागि पनि सोच्दाखेरि पनि अब आफ्नो मन सबभन्दा महत्त्वपूर्ण त बोधिचित्तको भावना रहेछ नि त होइन। बोधिचित्तको भावना, प्राणीहरूप्रति माया करुणाको भावना भयो भने तपाईँको भूमि र तपाईँको यो बुद्धत्व प्राप्तिको लागि मार्गहरू पनि सबै सजिलैसँग पार गर्न सकिन्छ अरे कि। यो भयो अब बोधि यात्राको, अब हाम्रो बोधि यात्रा निर्वाणको यात्राको कुरा भयो। अब अर्को हिसाबले साधारणतया हाम्रो जीवनमा तपाईँको मन सोच विचार शुद्ध छ, तपाईँको मन राम्रो छ भने चाहिँ अनि तपाईँ जहाँ बसे पनि जहाँ गए पनि तपाईँको बस्ने ठाउँ, तपाईँको मार्ग, तपाईँको यात्रा हुन्छ नि, जे जस्तो यात्रा हुन्छ त्यो सबै राम्रो हुन्छ अरे कि, तपाईँको जीवनमा राम्रो हुन्छ अरे तपाईँको मन शुद्ध राम्रो सोच विचार लिएर हिँड्यो भने। सम्पा ज्ञान सदा लामा ज्ञान भनेको छ नि त। मन अशुद्ध नराम्रो सोच विचारले जीवनमा अगाडि बढ्यो भने तपाईँको जहाँ गए पनि जहाँ बस्यो पनि जहाँ हिँड्यो पनि तपाईँको जीवनमा नराम्रो नै हुन्छ अरे कि है। थाम्जी सम्बा साङला राले सबै चाहिँ के रहेछ, केमा निर्भर हुने रहेछ भन्दाखेरि, केमा भर पर्ने रहेछ त भन्दाखेरि तपाईँको मन, तपाईँको राम्रो शुद्ध विचारमा चाहिँ भर पर्ने रहेछ। त्यही कारण अनि तकबाट सम्बा साङला भएपछि सधैँ कसरी हुन्छ आफ्नो मनलाई राम्रो बनाउने कोसिसमा चाहिँ आफ्नो मनलाई शुद्ध बनाउने, आफ्नो मनलाई राम्रो बनाउनको लागि चाहिँ कोसिस गर्नुहोस् भनेर चाहिँ अनि गुरुले चाहिँ यसरी उपदेश दिनुभएको है। अब यसो विचार गर्दा हो रहेछ नि त, राम्रो मन भएको मान्छेहरू चाहिँ अब तपाईँहरूले हेर्नु न, अब एकदम सहयोगी मन र मन राम्रो भएको मान्छेहरू जीवनमा बिस्तारै बिस्तारै फलिफाप भएको हामीले देख्छ नि त। जे गरे पनि राम्रो, बिजनेस गरे पनि राम्रो, अब जे जस्तो गरे पनि अगाडि बढ्यो, जे जस्तो कामहरू गर्दा पनि उसको कामहरू सफल भएको हामीले देख्छौँ नि। त्यो सबै के हो? उसको मन राम्रो भएको कारणले रहेछ नि त है। अब धर्मको हिसाबले पनि होइन, हाम्रो धर्म साधनाको हिसाबले पनि तपाईँको मन शुद्ध छ भने तपाईँले गरेको सम्पूर्ण कामहरू धर्म हुने रहेछ नि त। मन अशुद्ध छ भने त्यो प्रतिबिम्बको रूपमा त्यो धर्म नै भए पनि वास्तवमा त्यो चाहिँ पाप नै हुन्छ कि। अब यहाँ उदाहरण राखेको छ नि है। अब यहाँ दोङबो दि, अब यहाँ पहिला योन्देन जोको यहाँ लुङ योन्देन जोय भन्ने चाहिँ अब हाम्रो कुकिन जिग्मी लिङ्बा गुरुले चाहिँ अनि यहाँ श्लोक एउटा दिनुभएको छ। के भन्नुभएको छ? योन्देन जोय गुणकोश सूत्रमा चाहिँ, गुणकोश शास्त्रमा चाहिँ चावा मेन्दु छिना न्युगु या मेन चावा दुइन न्युगु मेचुक्योस। त्यो रुखको जरा चाहिँ, मेन जरा चाहिँ औषधि छ भने त्यो रुखको बिरुवा पनि औषधि हुन्छ अरे कि है। चावा दुइन न्युगु मेचुक्यो। अब त्यो रुखको जरा चाहिँ, त्यो रुखको जरा चाहिँ विष हो भने अब बिरुवा त विष हो नि, त्यो भन्नै पर्दैन अरे कि मेचुक्यो। सम्पाक्य दामिका जेराले गिदी सुनिन छेजुङ जे मेन्डोस्। त्यही कारण पाप र पुण्य भन्ने कुरा चाहिँ के हो? तपाईँको कुनलोङ, तपाईँको आशय, तपाईँको मती, तपाईँको आशय पुण्य र पापले छुटाउँछ अरे तपाईँको काम। तपाईँले बाहिर गएको, बाहिर गरिरहेको यो प्रतिबिम्बले चाहिँ, प्रतिबिम्ब तपाईँलाई अब यो बौद्धिक सम्पत्ति अब टन्ने चराउँदैमा तपाईँले गरेको काम चाहिँ पुण्य हो भन्ने हुँदैन अरे कि। मेन तपाईँले गरिरहनु भएको कार्य चाहिँ पाप र पुण्य हो भने केले छुटाउँदो रहेछ? तपाईँको आशयले छुटाउँदो रहेछ नि, तपाईँको मनले, तपाईँको सोच विचारले है। अब उदाहरण राखेको छ नि यहाँ होइन। हाम्रो सोच विचार भनेको के हो? जरा जस्तो, रुखको जरा जस्तो। रुखको जरा चाहिँ अनि औषधि हो भने सबै रुखको हाँगा पातहरू बिरुवाहरू सबै औषधि हुन्छ नि त। रुखको जरा नै विष छ भने अनि रुखको बिरुवा हाँगा पात सबै विष नै हुन्छ अरे। त्यही कारण यहाँ उदाहरण राख्नुभएको छ यहाँ रुखमा। यो चाहिँ औषधिको रुख हो है, दोङबो दि चावा मेन। यो रुखको चाहिँ यो जरा चाहिँ औषधि हो नि। त्यसकारण अनि यो रुखको हाँगाहरू पनि मेङ्गी हालका हाँगाहरू पनि सबै औषधि भयो होइन। मेङ्गी मेदो यो फुलहरू पनि सबै औषधि भयो रुखको होइन। मेङ्गी लोमा यो रुखको पातहरू सबै औषधि भयो। अनि मेङ्गी ठेबु भने चाहिँ यो रुखको फलहरू सबै औषधि भयो अरे। किन भन्दा यो रुखको जरा चाहिँ औषधि छ अरे कि हो। यो जरा जस्तो कि हाम्रो मन हो नि त। तपाईँको मन चाहिँ शुद्ध छ, मनको आशय चाहिँ राम्रो छ, पुण्यको आशय छ भने तपाईँले गरेको सम्पूर्ण कामहरू चाहिँ पुण्य हुन्छ अरे कि। यो उदाहरण यो रुख जस्तै होइन। त्यसै गरेर अब यहाँ दुग्गी, यहाँ अब यो चाहिँ विशाल रुख हो है। यो रुखको दोङबो दि चावा दुइन, यो रुखको जरा चाहिँ के हो भन्दा विष हो अरे क्या। हो, यो रुखको जरा चाहिँ विष हो। यो रुखको जरा चाहिँ विष भएको कारणले यो रुखको हाँगाहरू पनि विष हो होइन, यो रुखको फुलहरू पनि विष हो, यो रुखको लोमा पातहरू पनि सबै विष हो, यो रुखको फल सबै विष हो कि है। त्यही कारण पाप र पुण्य चाहिँ केले छुटाउने रहेछ भन्दाखेरि हाम्रो आशयले, हाम्रो सोच विचारले हो। त्यस्तो अब एउटा उचालामे छेलुङभित्र भनेको छ नि तपाईँहरूले उदाहरणमा, एक समयमा बुद्धले चाहिँ एउटा मिना दुङथुङ चेन भन्ने एउटा गुण अब ढाका एकदम नराम्रो चाहिँ मारेको हो नि त। किन भन्दाखेरि त्यो नमार्यो भने चाहिँ त्यो मान्छेले चाहिँ 500 जना व्यापारीहरू चाहिँ मार्ने योजना बनाइसकेको थियो त्यो मान्छेले है। 500 जना व्यापारीहरू मार्ने निश्चित भइसकेको थियो। अब त्यो 500 जना व्यापारी के थियो? सबै व्यापारीहरू 500 जना व्यापारीहरू चाहिँ बोधिचित्त के भन्छ बोधिसत्व थियो अरे कि। अब छोङबा मिनुक धुङथुङ चेन त्यो व्यापारी त्यो मिनाक धुङथुङ चेन नाम गरेकोले चाहिँ त्यो 500 जना व्यापारीहरू बोधिसत्वहरू मार्यो भने चाहिँ अब कैयौँ कल्पसम्म चाहिँ अनि त्यसले चाहिँ अब नर्कमा पतन भएर त्यस्तो दुःख भोग्नुपर्ने चाहिँ अनि बुद्धको चाहिँ ज्ञान चक्षुद्वारा चाहिँ देख्नुभएछ। त्यही कारण अनि त्यो दुःखबाट मुक्त होस् भनेर चाहिँ अनि त्यो छोङबा मिना धुङथुङ चेन चाहिँ मारिदिनु भयो नि त। त्यो मारेकोमा चाहिँ बुद्धले कति हो कल्प दिन्थ्यो भन्छ नि, 70,000 कल्पको चाहिँ पुण्य एकैचोटि सञ्चय भयो कि बुद्धलाई। हो, किन भन्दाखेरि अब यो बाहिरी रूपमा हेर्दाखेरि त प्रतिबिम्ब हेर्दाखेरि त त्यो त पाप हो नि त, उहाँले त मारेको हो। तर उहाँको आशय त्यो होइन नि, उहाँले रिस राग ईर्ष्या डाहले मारेको होइन नि त, करुणाले। यदि त्यो मिना धुङधुङचेनलाई मारेन भने त्यसले चाहिँ 500 जना व्यापारी मार्ने निश्चित थियो नि त।
त्यो 500 जना व्यापारी चाहिँ के थियो, सबै बोधिसत्व थियो। अनि त्यो मारेको पापले चाहिँ त्यो चाहिँ अचिन्त्य कल्पसम्म चाहिँ नर्कमा पतन हुने त्यो निश्चित भएको कारणले चाहिँ बुद्धले त्यसरी उद्धार गरिदिएको हो नि त। हो, त्यस्तो पाप र पुण्य भनेको चाहिँ हाम्रो बाहिर प्रतिबिम्बले छुटाउन सक्दैन भन्नुभएको छ है। त्यही कारण हाम्रो आशयले छुटाउने हो पाप र धर्म भन्ने कुरा। त्यही कारण चाहिँ तपाईँको आशय शुद्ध छ भने तपाईँले गरेको कार्यहरू सबै पुण्य हो। तपाईँको आशय शुद्ध छैन भने तपाईँले गरेको कार्यहरू सबै के हो? पाप हो। अब हाम्रो आचार्य नागार्जुनले भन्नुभएको छ नि त, के अरे पाप र पुण्य चाहिँ कसरी छुटाउने भन्दाखेरि འདོད་ཆགས་ཞེ་སྡང་གཏི་མུག་གསུམ་དེ་གི་ལས་ནི་མི་དགེ་བ། མ་ཆགས་མ་སྡང་གཏི་མུག་མེད་དེ་གི་ལས་ནི་དགེ་བ་हो भन्नुभएको छ नि त। འདོད་ཆགས་ཞེ་སྡང་གཏི་མུག་གསུམ, तपाईँले रिसद्वारा गरेको कार्य हैन, त्यसै गरेर रागद्वारा गरेको कार्य, अज्ञानताले गरेको कार्यहरू सबै के हो? पापहरू के। माछाक मादाङ तेमुक मे देखिले नि गेवा हो भन्नुभएको छ। यो तिन विष रहित गरेको पुण्यहरू चाहिँ सबै के हो त, के हो त भन्दाखेरि कामहरू, कर्महरू के हो? पुण्य हो भनेर चाहिँ भन्नुभएको छ नि त, होइन? हो, अब अहिले आज भन्न खोजेको चाहिँ के हो भन्दाखेरि तपाईँले जे जस्तो साधना गरे तापनि तपाईँको आशय चाहिँ ठुलो छ भने तपाईँले गरेको साधना चाहिँ महापुरुषको साधना हुन्छ, उत्तम पुरुषको साधना हुन्छ। तपाईँले जे जस्तो पुण्य गऱ्यो भने तपाईँको आशय चाहिँ सानो छ भने अनि तपाईँको साधना पनि अनि अधिगम पुरुषको साधना हुन्छ कि। तपाईँले जे जस्तो साधना गऱ्यो भने तपाईँको सोच विचार निम्न छ भने तपाईँले त्यो पुण्यको काम तपाईँले त सुनको पात्रामै चढाए पनि तपाईँले अब हुन्छ नि डायमन्डको पात्रामै छेउमै चढाए पनि तपाईँको आशय चाहिँ सानो छ भने चाहिँ तपाईँको पुण्य पनि सानो नै पाउँछ कि। हो त्यो। त्यही कारण पाप धर्म पुण्य ठुलो सानो भन्ने सब कुराहरू केले छुट्याउँदो रहेछ भन्दा हाम्रो आशयले छुट्याउने रहेछ नि त। हो, त्यो कुरा चाहिँ हाम्रो मनमा राख्नुपर्छ। अब यहाँ एउटा तिब्बतको सत्य घटना एउटा यहाँ राख्नुभएको छ है। यो चाहिँ अब यहाँ हेर्नु है, हो, यो चाहिँ झोजे हो, झोजे पल्देन आतिशा हाम्रो गुरुको चाहिँ अब फाउन्डरहरू उहाँहरू गुरु गेलुक सम्प्रदायको चाहिँ अब उहाँहरू चाहिँ एकदमै इतिहासको चाहिँ अनि सबैभन्दा गेलुक सम्प्रदायको धर्म शासनलाई चाहिँ अनि एकदम ल्याउने फाउन्डर जस्तो उहाँहरू हो नि त, होइन? ओ जो जे बेना सुकप उहाँ चाहिँ तिब्बतमा बसिरहनु भएको बेलामा बिहान चिया खाइरहेको समयमा चाहिँ अनि उहाँको चेला, यो चाहिँ उहाँको चेला हो, यो गुरुको चेला हो, अनि ढोमतेम्बा दुन्न सुकप, अनि उहाँ चाहिँ बसिरहनु भएको थियो अगाडि। ढोमतेम्बा भन्ने चेला चाहिँ गुरु जोको अगाडि बसिरहनु भएको थियो। अनि गुरुले के भन्नुभयो भन्दाखेरि आखा खा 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 भन्नुभयो कि गुरुले, कठै बडा भन्यो भने आखा खा खा भन्यो भने कठै बडा भन्नु चाहिँ। अनि त्यसपछि चेलाले के सोध्नुभयो त भन्दाखेरि चेलाले के सोध्यो भन्दाखेरि चिरे ला सुबे के भयो गुरु भनेर सोध्नु भएछ कि चेलाले, के भयो गुरु भनेर सोद्धाखेरि चाहिँ अनि गुरुले के भन्नुभयो भन्दाखेरि ग्यागर्ना खोयो लोमा हे वज्र डुबा सिक योबा धानाङ न्यान्ते गोबे लम्दो सुक थाल सुङ। अनि गुरु त के महायान हो नि त, महायानको पनि एकदम अब गहन साधना गर्ने महायानको एकदम परिपक्व गुरु, अब साधना महाविद्वान होइन, सिद्धि प्राप्त गरिसकेको गुरुहरू हो नि त उहाँहरू। उहाँको ज्ञान चाक्षुद्वारा हेर्दाखेरि चाहिँ आँखा आँखा भन्नुभयो भने गुरु कठैबाट कठैबाट। अनि चेलाले के भयो गुरु भनेर सोद्धाखेरि चाहिँ अनि उहाँले के भन्नुभयो भन्दाखेरि ओ भारतमा चाहिँ अनि मेरो चेला हे वज्र साधना गर्ने एउटा चेला थियो भन्नुभएको छ नि त। हे वज्र भनेको चाहिँ के हो? अब के दोर्जे भन्छ नि, हे वज्र भनेको चाहिँ अब वज्रयानमा चाहिँ अब सबैभन्दा गम्भीर साधनाहरू हो नि त। हे वज्र साक्या परम्परा गुरुहरूले चाहिँ हे वज्रको साधना गर्छन् भने होइन। अब निङमा सम्प्रदायहरूले चाहिँ अब महाशान्तिको साधना गर्छ, काग्यु सम्प्रदायहरूले चाहिँ अब महामुद्राको साधना गर्छ होइन। हो मेरो चेला एकजना चाहिँ भारतमा चाहिँ हे वज्र साधना गर्ने एउटा थियो, आज उहाँ चाहिँ के भयो भन्दाखेरि श्रावक यानको चाहिँ निरोधमा चाहिँ अनि निरोधको चाहिँ मार्गमा प्रवेश गरेछ भनेर भन्नुभयो कि। अब महायानको हे वज्र साधना गर्ने यत्रो महान व्यक्तित्व पनि कसरी चाहिँ अनि श्रावक यानको चाहिँ के भन्छ निरोध मार्गमा कसरी प्रवेश गर्यो हो। त्यही कारण गुरु चाहिँ अचम्मित मानेर चाहिँ आँखा आँखा भनेर छ नि त। किन भन्दा यस्तो महायानको पनि गहन साधना गर्ने मान्छे चाहिँ कसरी अब हिनयानको यो थेरावादको चाहिँ अब श्रावक यानको चाहिँ कसरी चाहिँ अनि निरोध मार्गमा प्रवेश गर्यो भनेर भन्दाखेरि अनि त्यसपछि उहाँ चेलाले सोध्नुभएछ गुरुलाई, कसरी चाहिँ यस्तो अब हे वज्र साधना गर्ने व्यक्ति पनि त्यस्तो पनि कसरी चाहिँ अब श्रावक यानको चाहिँ अनि निरोध मार्गमा कसरी प्रवेश गर्यो भनेर सोद्धाखेरि चाहिँ अनि गुरुले के भन्नुभयो भन्दाखेरि यहाँ भन्नुभएको छ घाँस के साम्बे डुम मासेन हे वज्र कि न्यासोङ सुम्थु फेन साङ्गे कि साया फेन भन्नुभएको छ नि।
अब जे जस्तो साधना गरे पनि आफ्नो मन सोच विचारले चाहिँ राम्रोसँग साधना गर्न जानेन भने हे वज्र जस्तो गहन धर्म साधनाले पनि हैन श्रावक ज्ञानको मार्गमा पनि पुर्याउन सक्छ र बुद्धको मार्गमा पनि पुर्याउन सक्छ। त्यो साधना राम्रोसँग गर्न जान्दैन भने चाहिँ तर दुर्गतिमा पनि पतन हुन सक्छ कि।
गुरुको आवाज आएन खेम्बोला।
हजुर, मेरो आवाज आएन? हो, के भन्नुभएछ उहाँले है? त्यही कारण घाँसके साम्बे डुब माछिन हे वज्रकी न्यासौँ सुम्दु फेन साङ्गीको साया फेन। आफ्नो व्यक्तिहरूको चाहिँ आशय, मनको आशय, चित्तको आशयले साधना गर्न जानेन भने चाहिँ हे वज्र जस्तो गहन वज्रयानको साधना गरे तापनि आफ्नो मनको आशय चाहिँ
खेम्बोला आवाज म्युट भयो।
छैन छैन, मेरो आवाज म्युटै भएछ छैन? आयो आयो होला, अहिले म्युट छैन?
हामीले त सुनिरहेको छ खेम्बोला।
हो, म्युट छैन, ल ठिक छ। तपाईँहरूको हो के भन्नुभयो भन्दाखेरि हे वज्र जस्तो गहन वज्रयानको साधना गरे तापनि आफ्नो चित्तको आशय चाहिँ हामीले परीक्षण गर्न सकेन, आशय चाहिँ राम्रो आशयद्वारा साधना गर्न सकेन भने हे वज्र जस्तो गहन साधनाले पनि नर्कमा पनि पतन हुन सक्छ, बुद्धको क्षेत्रमा पनि पुग्न सक्छ कि। हो, त्यही कारण हामीले साधना गर्ने धर्म होइन, त्योभन्दा महत्त्वपूर्ण चाहिँ आफ्नो चित्तको हाम्रो आशय चाहिँ महत्त्वपूर्ण हो भनेर चाहिँ अनि यति यो बेला गुरुले चाहिँ होइन आफ्नो चेला जो जे हो नि उहाँ गुरु जो जेले चाहिँ आफ्नो चेला ड्रोमतोनपालाई यसरी चाहिँ अनि उपदेश दिनुभएको रहेछ है। यो चाहिँ एउटा उदाहरण हो है। किन भन्दाखेरि हामीले अब कहिले कहिले अब म त वज्रयानको साधना गर्छु, यो साधना गर्छु, यो गहन साधना गर्दैछु भन्छ नि त। त्यो साधनाभन्दा महत्त्वपूर्ण चाहिँ के रहेछ? हाम्रो आशय रहेछ नि त, होइन? अघि तिनवटा पुरुषको आशय व्याख्या गरेको जस्तै सबभन्दा महत्त्वपूर्ण आशय रहेछ। जे जस्तो गम्भीर साधना गरे पनि तपाईँको आशय चाहिँ निम्न छ भने तपाईँको साधना पनि निम्न नै हुन्छ। हो, त्यो चाहिँ एकदम महत्त्वपूर्ण छ है। अब यहाँ हेर्नु तपाईँहरू, हो यहाँ अब भनेछ नि त, तपाईँहरू म्युटमा रहनु होला, कोही को गर्यो।
यसरी त मिल्दैन।
ओ यस्तो डेन्जर, यो त डेन्जर मान्छे रहेछ यार,
ए डिस्टर्ब भयो नि।
पुरा म्युजिक पो बजाइदियो त्यसले त। ल ठिक छ, के छैन, बाधा हो हाम्रो लागि यो एउटा। यहाँ हेर्नु है, यहाँ एकदम महत्त्वपूर्ण है। छुची हिसिन नोर्बु हाम्रो क्याप्जी जिमी फुन्चो रिम्पोछेले चाहिँ यहाँ लेख्नुभएको छ, छेद्री स्यानला छेपे कलवा टल दोला चेचिङ चेचिङ सेपा फिल सिम्बे दुमे न्यते टाक्दैन मिलम न्योसोङ डावा क्युला थोङ्स। छेद्री स्यानला छेपे कलवा टल, यो जुनीको लागि मात्रै सोचेर जीवनमा अगाडि बढ्यो भने चाहिँ हामीले धर्म गर्ने, यो धर्म गर्ने सौभाग्य चाहिँ हामीमा कहिले पनि प्राप्त हुँदैन अरे। छेद्री स्यानला छेपे कलवा टल भनेको त्यो दोला चेजिङ चेजिङ सेवा फिल्स। अब हामीले यो भौतिक कुरा भन्ने कुरा चाहिँ जति हामीले उपभोग गर्यो उति नै हामीलाई चाहिँ झन् झन् लोभ लालच बढ्छ अरे कि। सिम्बी दुमी न्यते ढाक्दैन, कहिले पनि सकिँदैन अरे कि। आज 1 लाख रुपियाँ कमाला, भोलि 2 लाख, पर्सि 3 लाख हुन्छ नि। हो, कहिले पनि यो भौतिक सम्पत्तिमा चाहिँ मलाई पुग्यो भन्ने सन्तुष्टि चाहिँ कहिले पनि हुँदैन। जति हामीले कमायो त्यति नै लोभ लालच होइन, हाम्रो नाम भयो, हाम्रो कृतिहरू भयो, हाम्रो प्रशंसाहरू भयो, जति हामीले पायो त्यति नै हामीलाई लोभ लालच बढ्दै जान्छ अरे कि। त्यस्तोमा बुलेर बस्यो भने चाहिँ, यो लौकिक धर्ममा बुलेर बस्यो भने चाहिँ हामीले कहिले पनि धर्म साधना गर्ने अवसर पाउँदैन नि। मिलम न्योछोङ ढावे क्यु लाथोङ। त्यही कारण यो सबै कुराहरू के हो, सपनामा चाहिँ किनबेच गरेको जस्तो हो अरे। सम्पत्ति भन्ने कुराहरू, नाम भन्ने कुराहरू, कीर्ति भन्ने कुराहरू सबै अब लौकिक हो नि त। हामी धर्म गर्ने मान्छेको लागि चाहिँ यो कुराहरू चाहिँ हामीले त्याग्न सक्नुपर्छ कि है। जबसम्म हामीले यो आठ लौकिक धर्म त्याग्न सक्दैनौँ तबसम्म हामीले चाहिँ साँच्चीकै धर्मको सम्यक साधना चाहिँ हामीले गर्न सक्दैनौँ। मिलम न्योछोङ ढाउ यो सबै सपनामा किनबेच गरेको जस्तो हो अरे कि। त्यही कारण यो आदि कुराहरूले त्यागेर चाहिँ धर्ममा लाग भन्नुभएको छ नि त होइन। अब यहाँ म आफैले लेखेको यो यो चाहिँ अब हाम्रो के भन्छ 37 जिनपुत्र आचरणको शब्द हो है। देव्य देवाल लेन्सा छुदाङ जिचम चेपा सेपा फेरबर गिउस। अब यो भौतिक सम्पत्ति, यो भौतिक कामगुण भन्नेहरू चाहिँ, यो भौतिक सुख आराम भन्नेहरू चाहिँ के हो त भन्दाखेरि लेन्सा छुदाङ तिर्खा लागेको बेलामा चाहिँ समुद्रको नुनिलो पानी खाएको जस्तो हो कि। तिर्खा लागेको बेलामा समुद्रको नुनिलो पानी खायो भने जति खाए त्यति नै तिर्खा लाग्छ अरे कि, प्यास भनेको कहिले पनि मेट्दैन। त्यही कारण यो आदि कुरामा चाहिँ हामी भुलेर बस्यो भने चाहिँ जीवनमा धर्मको साधना चाहिँ गर्न सक्दैन है। अब यहाँ भनेको छ लामा चाहिँ ध्यान गरेर बसेको छ नि त, लामा कुसुम सुई हुड्डामा चाहिँ भनेको छ नि, लामा चाहिँ ध्यान गरेर बसेको छ, हल्ला नगर भनेको छ नि त। हो, अब धर्म साधना गरे पनि ऊ छम 30 वर्ष 40 वर्ष माथि पहाडमा छम बसे तापनि, साधना गरेर गुफा गुप्तवास बसे तापनि यहाँ छे जिगसु वाङलुङ रे थोप्सम रे जेने दगी नेबा रे लोङ सम्बा सोही धाम्बे छुगी छे डुब दि डुब्न छिदेङ गेबो छुगी मेदा ठाडेङ सुने नोर डुबा निला छुगी जिदा डुब्न दे थाम दुबा जिदेन न मेस। अब यो उदाहरण के रहा, यो चाहिँ के गरेछ, सिकारी गरेर चाहिँ उसले पैसा कमाइरहेको छ है। तर उसले चाहिँ यो गुरुले चाहिँ के गरेको छ त भन्दाखेरि, ओहो अब म छम बस्न जान्छु, छम बस्यो भने चाहिँ मलाई चाहिँ अब 3 वर्ष छम बस्यो भने चाहिँ म अब अलिकति मलाई चाहिँ अब टोपी पाउँछ, मलाई नाम पाउँछ, पद पाउँछ, उपाधि पाउँछ, त्यसपछि जजमान जिन्दाहरूले पनि मलाई माथि आसनमा राख्छ, अरू लामाहरूभन्दा म चाहिँ अलि अग्लो स्थानमा बस्न पाउँछ होइन। अनि त्यसपछि दक्षिणा पनि मेरो लागि अलि धेरै अलग्गै पाउँछ भन्ने खालको के हुन्छ नि, कोही नामको लागि बस्छ नि, कोही मान्छे नामको लागि धर्म गर्ने पनि हुन्छ नि, साधना गर्ने पनि हो नि, अब मलाई चाहिँ नाम पाउँछ, कीर्ति पाउँछ, अब म अनि अब छामबाट निस्केर चाहिँ म एकदम अब छाम बस्यो भने सबैले मलाई मान्छ है, सबैले मलाई चाहिँ अब धेरै धेरै दक्षिणा चढाउँछ, मलाई चाहिँ धेरै धेरै पूजामा बोलाउँछ भन्ने खालको यस्तो खालको आशय लिएर चाहिँ धर्म साधना गर्नु भनेको चाहिँ एकदमै के भन्छ, एकदमै थर्ड क्लास काम हो के यो। यसरी धर्मको नाममा धन सम्पत्तिको लोभमा धर्म गर्नुभन्दा पनि बरु यस्तो सिकारी काम गरेको चाहिँ राम्रो हो कि। त्यस्तो ओ जिग्दिन बा भन्छ नि यहाँ, त्यस्तो नराम्रो पाप लाग्छ अरे है। सिकार खेलेको भन्दा पनि अनि धर्मको खोल ओढेर चाहिँ अनि धन सम्पत्तिको कमाउने हुन्छ नि कोही मान्छे हुन्छ नि त। आजकल धेरै छ नि, तपाईँहरूले अनुभव गर्न सकिन्छ नि, फलाना फलाना अब के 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 आजकल धेरै छ नि त। अब काम धर्मको यो कार्यक्रम त्यो कार्यक्रम भनेर त्यसमा अब विभिन्न कार्यक्रमहरू बनाएर चाहिँ आर्थिक बनाउने हिसाबमा होइन, विभिन्न कार्यक्रम बनाउने, आफू साधना गर्दाखेरि पनि अब आर्थिक कमाउनुको लागि नै साधना गरेको जस्तो है। जे होस्, अब जे जस्तो बाहिरी रूपमा जति साधना गरे पनि मनमा चाहिँ अनि यो आर्थिक भौतिक सम्पत्तिको लागि सोचेर चाहिँ धर्म गर्यो भने चाहिँ अनि यो एउटा लौकिक मान्छेले चाहिँ सिकार खेलेर चाहिँ पैसा कमाएको भन्दा पनि अनि मनमा चाहिँ लोभ लालच, धन सम्पत्तिको लोभ लालच बोकेर चाहिँ ध्यान गुप्तवास साधना गरेको चाहिँ अनि पाप ठुलो हो अरे, त्यो चाहिँ नराम्रो हो अरे। यो उदाहरण राखेको है। आर्थिक भौतिकको लागि चाहिँ अनि साधनाको प्रतिबिम्ब बनाउनु चाहिँ अनि एकदम ठुलो पाप हो भनेर यहाँ उदाहरण राखिएको छ। हो, अब त्यसपछि हामीले त्याग्नुपर्ने कुराहरू छ यहाँ है। अब हामी धर्म श्रवण गर्दाखेरि त्याग्नुपर्ने कुराहरू, नेकी क्योन सुम पात्रको तीन दोषहरू, यो चाहिँ एकदम महत्त्वपूर्ण हो है। यो हो नेकी क्योन सुम भनेको नि। अब यो खास हाम्रो आशय कस्तो हुनुपर्छ भन्ने विषय भयो। त्यसै गरेर चाहिँ अब हामीले धर्म साधना गर्दाखेरि धर्म श्रवण, धर्म देशनाहरू सुन्दाखेरि त्याग्नुपर्ने आशयहरू, त्याग्नुपर्ने आचरणहरू हो यिनीहरू है। अब यहाँ नेकी क्योन सुम पात्रको तीन दोषहरू है, नावा मिदे खाबु ताबु क्योन हिला मिजन स्याप्तुल ताबु क्योन न्यामो दाङदेन दुक्चन ताबु क्योन भनेर यहाँ तिनवटा दोषहरू छन् त। जस्तै हामीले तपाईँले चाहिँ अब नावा मिदे खाबु ताबु क्योन धर्म सुन्दाखेरि, गुरुहरूबाट प्रवचन सुन्दाखेरि चाहिँ कानले सुन्दै सुनेन भने चाहिँ अनि यो भाँडा चाहिँ घोप्ट्याएर चाहिँ माथिबाट पानी अथवा दुधहरू हालेको जस्तो हो कि भाँडा नै घोप्ट्यो भने जति हाले पनि भित्र पस्दैन नि त। त्यही कारण हामीले धर्म श्रवण गर्दाखेरि, धर्म देशना सुन्दाखेरि ध्यान दिएर सुनेन भने चाहिँ अनि गुरुले जति सुनाए पनि तपाईँहरूको कानले नै ध्यान दिएन भने आफ्नो मनमा बस्ने कुरा होइन नि त्यो ज्ञानहरू। त्यही कारण यो आचरण चाहिँ जहिले पनि त्याग्नुपर्छ कि राम्रोसँग मन एकचित्त भएर चाहिँ सुन्नुपर्छ नि गुरुहरूले धर्म देशना गर्दाखेरि है। नवामिति खाबु ताक्नु यो पहिलो दोष हो, पात्र घोप्टाएको जस्तो दोष, कानले नसुन्ने खालको दोष है, ध्यान नदिने खालको दोष। अब दोस्रोमा हिला मिजन शब्द ताबु ज्ञान। अब आज गुरुले चाहिँ तपाईँहरूले मुख दुख्नेसम्म, घाँटी दुख्नेसम्म धर्म देशना गर्यो है। अब हुन त गुरुले गरेको धर्म देशना सबै बुद्धकै वचन हो होइन, हो, तर पनि तपाईँहरूले चाहिँ अनि मनमा राखेन भने, कानले चाहिँ सुन्यो अनि मनमा राखेन भने चाहिँ के हुन्छ त भन्दाखेरि हिला मिजे शब्द त चुहेको भाँडा जस्तो पात्रो जस्तो दोष आउँछ अरे। अब यहाँ भाँडा नै चुहेको छ भने जति हाले पनि यो भित्र बसेन नि त। हो, त्यस्तै तपाईँहरूले मनमा राखेन भने मैले जति म अथवा कुनै गुरुले जति ज्ञान दिए पनि तपाईँहरूको मनमा राख्न सकेन भने के भयो? चुहेको भाँडा जस्तो हो। यो पनि त्याग्नुपर्छ र हामीले गुरुद्वारा सुनेको कुराहरूलाई मनमा राख्ने, स्मरण गर्ने, त्यो गर्नुपर्छ। न्यामोङ दाङडे दुख्छन् ताबु ज्ञान। अब आज यस्तो पवित्र धर्म देशना सुन्यो तपाईँहरूले, तर तपाईँहरूको मनमा चाहिँ अनि क्लेश नामको लागि हुन्छ नि, यो सुनेर चाहिँ म त्यो गर्छु यो गर्छु, रिस राग ईर्ष्या डाह घमण्ड यस्तो खालको सोच विचारले, अशुद्ध सोच विचारले चाहिँ धर्म देशना सुन्यो भने चाहिँ अनि पवित्र यो दुध हाल्न त हाल्यो नि, तर दुधमा विष मिसाइदिएपछि त्यो सबै दुधहरू विष भयो नि त हो। त्यस्तै आफ्नो मनमा चाहिँ नराम्रो सोच विचार, नराम्रो क्लेशले रसिएर धर्म देशना सुन्यो भने चाहिँ अनि तपाईँको जति ज्ञान लिए पनि त्यो ज्ञानहरू सबै विष मिसाएको जस्तो दोष। त्यही कारण अनि धर्म देशना सुन्दाखेरि चाहिँ एकदम शुद्ध माया करुणा श्रद्धा आस्था भक्तिको भावले चाहिँ, भावनाले चाहिँ त्यस्तो खालको सङ्कल्पले चाहिँ सुन्नुपर्छ भन्छन् है। यो तिनवटा दोष चाहिँ त्याग्नुपर्छ है। ध्यान नदिनु एउटा दोष, पात्र गोप्टाएको जस्तो, र मनमा नराख्नु के हो, प्वाल परेको चुहेको भाँडा जस्तो दोष। र तिनवटा मनमा राखे तापनि त्यसमा चाहिँ अनि क्लेशसँग मिसाइदिनु, मनमा अत्याधिक क्लेशको भावना, नराम्रो सोच विचारले चाहिँ सुन्यो भने चाहिँ के हुन्छ, अनि राम्रो कुरामा चाहिँ, राम्रो खानेकुरामा चाहिँ विष मिसाएको जस्तो दोष आउँछ, त्यो चाहिँ त्याग्नुपर्छ। यो भयो त्याग्ने कुरा। अनि अर्को पनि ठेमाटुक अरू पनि त्याग्नुपर्ने कुराहरू छ। त्यहाँ कि केन सुम ठेमा ठुक भन्नुभएको छ है। हो, यो छ मलहरू यो पनि त्याग्नुपर्छ तपाईँहरूले, यो आचरण पनि है। के हो, सुरुमा यहाँ अब गुरु यहाँ प्रवचन गरिरहेको छ अनि यहाँ चेला चाहिँ सुनिरहेको छ। अब ऊ छे छे लामाले ङा लाग न्याम्बे ङा गेल भन्नुभएको छ। ए गुरुभन्दा पनि त मै ज्ञानी होला, गुरुभन्दा पनि मसँग बढी ज्ञान छ भनेर चाहिँ घमण्ड, मनमा घमण्ड गरेर धर्मदेशना सुन्नु। कोही हुन्छ नि त्यस्तो खालको हुन्छ नि त है। गुरुले त देशना दिइरहेको छ, गुरुलाई चाहिँ अब अलिकति हेपेको जस्तो पनि अलिकति हुन्छ नि, हल्ला गरिदिने होइन। अब यहाँ अनलाइनमा हेऱ्यो भने म्युटमा नराखिदिने, बिबिचमा बोलिदिने, त्यो सबै अब के हो, गुरुभन्दा म ठुलो हो भन्ने खालको अहमता हो नि त त्यो हो। त्यो पनि त्याग्नुपर्छ अरे धर्मदेशना सुन्नेहरूले। लामा लेङ्गा लाग न्याम्बे ङागेल, गुरुभन्दा त म ठुलो हो, गुरुभन्दा त मसँग ज्ञान छ भन्ने खालको, ज्ञान धेरै छ भन्ने खालको, गुरुभन्दा नि म उत्तम हो भन्ने खालको घमण्ड भयो है। अनि अब त्यसै गरेर छ्योदङ लामालाई माध्यम, गुरुले दिनुभएको धर्मदेशना र गुरुलाई चाहिँ के हो, भक्ति नगर्ने। यहाँ हेर्नु न, गुरुले यहाँ धर्मदेशना दिइरहेको छ, ऊ चाहिँ टोपी लाएर चस्मा लाएर हुन्छ नि, ध्यानै नदिएर बसेछ नि त। त्यो भनेको भक्तिको कमी भएको, त्यो पनि त्याग्नुपर्छ हामीले। अनि त्यसै गरेर अल्छीपना, छोला ध्वन्यर मेपा भन्नुभएको छ नि त। अनि यहाँ अब गुरुले धर्मदेशना गुम्बा हेऱ्यो भने जहाँ साधना गर्दाखेरि पनि गुरुले धर्मदेशना दिनुभएपछि त बिहानै उठेर चाहिँ घाम आउनुभन्दा अगाडि नै उठेर साधना गर्ने, पुण्य कामहरू गर्नु पऱ्यो नि त। ऊ चाहिँ के गर्छ, किताबहरू सबै यहाँ बाँधेर चाहिँ घुमाउने मानेहरू सबै यहाँ राखेर सुतेर बसेछ, घाम लागेर कहाँ पुगिसक्यो, डाँडामाथि 9-10 बजिसक्यो, अझै सुतेर बसिसक्यो। के हो यो पनि एक प्रकारको चाहिँ मल हो, माटो है, त्यो त्याग्नुपर्छ। छोला धुइँयर मेवा भनेको चाहिँ धर्म साधना गर्नलाई चाहिँ मेहनत नभएको। त्यसै गरेर सेम छिरोल्की युला नम्बर, अब गुरुले धर्म देशना गरिरहेको छ है, तर उसको मन चाहिँ अनि छवटा विषयमा चाहिँ भुलिरहेको छ है। केमा भुलेको छ? अब राम्रो रूप होइन, राम्रो आवाज, राम्रो स्पर्श, अनि राम्रो बासना, राम्रो स्वाद हो, यो आदि छवटा विषयमा चाहिँ उसको मन भुलिरहेको छ है। गुरुले धर्मदेशना गरिरहेको छ, उसको मन चाहिँ अनि बाहिर घुमिरहेको छ, त्यो पनि गर्नु हुँदैन, त्यो पनि त्याग्नुपर्छ रे। त्यसै गरेर वाङपो गङ्गा नाङ्दो दिपा भन्नुभएको छ। अब फेरि गुरुले धर्मदेशना गरिरहेको छ, उसको चाहिँ अल्छी लागिसक्यो भने यहाँ सुतिरहेछ यहाँ है। कोही हुन्छ नि, अब गुरुले माथिबाट प्रवचन मुख दुख्ने गरी गरिरहेको हुन्छ, ऊ चाहिँ अल्छी लाएर सुतिरहेको हुन्छ नि, त्यसलाई चाहिँ के भन्छ, गोङ्गा नाङ्दो दिपा भनेको पञ्च इन्द्रिय चाहिँ भित्री रूपमा चाहिँ भित्र खुम्चेर बसेको पञ्च इन्द्रिय, कानले सुन्ने, नाकले सुन्ने हुन्छ नि, उसको अब जुन शरीरमा पञ्च इन्द्रिय छ नि त, त्यो चाहिँ अति भित्र चाहिँ अनि खुम्चेर बसेको हो, त्यो दोष पनि त्याग्नुपर्छ अरे। अनि छ्योथुन रिङ डाबा सोके सेम के हो। अब यो चाहिँ के भन्छ, गुरुले चाहिँ धर्मदेशना गर्दाखेरि आज त टाइम पनि सकियो, अब 1 घन्टा प्रवचन हुनुपर्ने, आज झन्डै झन्डै 2 घन्टा हुन लाग्यो भनेर अल्छी लागेर चाहिँ अनि यहाँ निदाएर छ नि त यहाँ यसरी हो। त्यस्तो किन भन्दाखेरि धर्मदेशना गर्दाखेरि कहिले लामो पनि हुन्छ, कहिले छोटो पनि हुनसक्छ नि, सहेर चाहिँ सुन्नुपर्छ कि। तर ऊ चाहिँ के हो, सहन नसकेर चाहिँ एकदम प्रवचन धेरै लामो भयो भनेर चाहिँ अल्छी लागेर चाहिँ अनि मन अब सेम के हो भन्छ नि, मन दुखाउनु, अब गुरुलाई रिसाउनु हो, प्रवचन धेरै लामो भयो भनेर गुरुलाई रिसाउने पनि छ नि कुनै कुनै होइन व्यक्तिहरू हो, त्यस्तो पनि गर्नु हुँदैन, त्यो पनि एक प्रकारको दोष हो, यो पनि त्याग्नुपर्छ है। हो यो ठिमाटुक, यो 6वटा मलहरू हो, यिनीहरू त्याग्नुपर्छ है। ठिमाटुक नकि केन सुम अनि ठिमाटुक। त्यसै गरेर यहाँ मिजिम्बङ्गा भन्ने छ। अब 6वटा अग्रहणहरू पनि त्याग्नुपर्छ तपाईँहरूले। ठिमाटुक भयो है। हो यो मिजिम्बङ्गा ग्रहण नगर्ने कि ग्रहण नगर्ने। अब के भनेको सुरुमा छिक जिनला then मिजिम्बास। अब गुरुले धर्म देशना गर्नु हुँदाखेरि सुरुमा के गर्छ मान्छेहरूले, शब्द मात्रै, यो खोक्रो शब्द मात्रै कण्ठ गर्ने, त्यसको अर्थ चाहिँ वास्ता नगर्ने, त्यस्तो पनि हुन्छ कुनै कुनै चेलाहरू चाहिँ, त्यो पनि त्याग्नुपर्छ अरे। छिक जिनला शब्द मात्रै, खोक्रो शब्द मात्रै कण्ठ गर्ने, त्यसको अर्थमा ध्यान नै नदिने है, त्यस्तो पनि हुन्छ, त्यो पनि त्याग्नुपर्छ। अनि छिक जिनला then जिनला छिक मिजिम्बा, कोही चाहिँ शब्दको काम छैन, म अर्थ मात्रै समात्दै भइहाल्यो नि, अर्थ चाहिँ मनमा राखे भइहाल्यो नि, शब्दको के काम भन्ने खालको, त्यस्तो पनि गर्नु हुँदैन अरे। शब्द र अर्थ दुइटै हामीले चाहिँ मनमा राख्नुपर्छ। अब के भने चाहिँ यहाँ गोमछिन सेवा नाम गे छिकी गोपा मेच। अब म अब यो जुन एकोहोरो साधना गर्ने म गोम गर्छु, साधना गर्नेहरूले के भन्छ, ए, शब्दको काम छैन हो, साधनामा चाहिँ मेन चाहिँ आफ्नो मनलाई चाहिँ चित्तको स्वभावलाई चिन्नुपर्छ भन्ने खालको यस्तो हुन्छ नि कोही अब गोम गर्नेहरूलाई हो, त्यस्तो खालको दोष पनि त्याग्नुपर्छ। शब्द र अर्थ दुइटै हामीले ग्रहण गर्नुपर्छ है। दा माठोबाट जिम्बा भनेको चाहिँ अब तलमाथि नबुझ्ने कि गुरुले भनेको नबुझेर उल्टा ग्रहण गर्ने। अब यहाँ डारु डिल्बु जेन्सिन डिल्बु डारु जिम्बा सिन्धु ठाङदेनलाई ngेदेन गोङदेम छिन्जी लोदु जेन तेम्बा सि गोदोङने जिम्बा सोइन। कुनै कुनै बेला अब गुरुले कुन बेला बोलिरहेको छ त्यो अवस्थालाई हेरेर चाहिँ हामीले ग्रहण गर्नुपर्छ है। अब बुद्धले पनि धर्म देशना दिनु हुँदाखेरि कुनै ठाउँमा चाहिँ के भनेछ, ठाङदेन ngेदेनको कुराहरू आउँछ नि त होइन। कुनै ठाउँमा चाहिँ अब त्यो शब्द चाहिँ ठाउँ समय अनुसार त्यो हेरेर उहाँले देशना गरेको हुन्छ नि त, कुन अवस्थामा के देशना गरिरहेको छ हो त्यो चाहिँ बुझेर मात्रै त्यसको अर्थ ग्रहण गर्नुपर्छ नि है। त्यो बुझेन पनि हुँदैन। त्यही कारण यहाँनिर चाहिँ नि अब घन्टी समात्ने ठाउँमा डमरू समात्दैछ, डमरू समात्ने ठाउँमा घन्टी समात्दैछ हो। त्यसरी चाहिँ अनि उल्टा समात्नु हुँदैन। बुद्धले कुन अवस्थामा कुन बेलामा बोलिरहेको छ, उहाँले बोलेको चाहिँ अनि परम अर्थको बारेमा बोलिरहेको छ कि अब संयोग कुनै प्राणीहरूले उद्धारको लागि कुनै बेला अब हामीले समय अनुकूल बोल्नुपर्ने हुन्छ नि त होइन। नितार्थ र नेयार्थ कुन बेला बोलिरहेको छ त्यो चाहिँ बुझ्नु पऱ्यो नि त होइन। नितार्थ र अनि नेयर्थ भन्छ है, त्यो चाहिँ बुझ्नुपर्छ हामीले। हो त्यो नबुझेर अनि हामीले चाहिँ ग्रहण गर्नु त्यो पनि दोष हो। त्यसै गरेर गहुँ नर्ने जिम्मा तलमाथि चाहिँ हामीले तलमाथि चाहिँ बिगारेर चाहिँ ग्रहण गर्ने। जस्तै अब हाम्रो धर्म साधना पनि हुन्छ नि, अनि यहाँ विनय पिटक, त्यसपछि सूत्र पिटक, त्यसपछि चाहिँ अभिधर्म पिटक, त्यसपछि चाहिँ वज्रयानमा जाने हो नि त होइन। हो भर्याङको स्टेप जस्तै गरेर जानु पऱ्यो नि त। छेपा गर्दाखेरि पनि अनि यहाँ त तलमाथि सबै उल्टा गरेछ नि त। सबभन्दा मुनि बुद्धको मूर्ति राखेछ, बिचमा पानी चढाएछ, त्यो माथि बिच्छू सँग लिएर कल्याण मित्रहरू राखेछ, त्यो माथि बत्ती चढाएछ, फुल यहाँ चढाएछ। त्यो त मिस्टेक हो नि त। हुन्छ नि यो गोरिम भन्छ नि, यो तलमाथि मिस तलमाथि बिग्रिएको छ नि त। हो त्यसरी क्रमबद्ध रूपमा चाहिँ हामीले ग्रहण गर्नुपर्छ। क्रमबद्ध रूपमा साधना गर्दाखेरि पनि पहिला सूत्रयानको साधना गर्ने, त्यसपछि सूत्रयान कम्प्लिट जानेपछि बल्ल वज्रयानमा जाने हो नि त। एकैचोटि वज्रयानमा उफ्रिनु भएन नि। हो त्यसरी चाहिँ तलमाथि क्रमबद्ध रूपमा चाहिँ हामीले ग्रहण गर्नुपर्छ। अनि लोकबाट जिम्बा भनेको चाहिँ अनि मिथ्या ग्रहण, मिथ्या ग्रहण। नाकी छेजी शून्य सुङ अनि नाकछाङ चोसो सम्बादिन तावा मातो सिन दिदर जेन दुई रुटर के भेग्यो। अब वज्रयानको साधना गर्यो भने चाहिँ अनि छ्याङ रक्सी सबै खान मिल्छ भनेर चाहिँ अनि उल्टा ग्रहण गर्ने उसले चाहिँ किन चाहिँ भनिरहेछ, कुन बेला चाहिँ कस्तो अवस्थाले भनिरहेछ नबुझेर चाहिँ अनि म वज्रयानी हो, मैले चाहिँ छ्याङ पनि खान मिल्छ, स्त्रीहरूसँग पनि सम्बन्ध राख्न मिल्छ भनेर चाहिँ एकैचोटि त्यसको के भन्छ भाव अर्थ त्यसको निचोड नबुझेर त्यसरी गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि अनि रुद्रा सबैभन्दा नराम्रो प्रेतमा जन्म लिने हेतु हो अरे। त्यही कारण यो पनि त्याग्नुपर्छ र हामीले लोकबर चिम्बा भन्छ त्यसलाई। यसरी चाहिँ हामीले चाहिँ ग्रहण गर्नुपर्छ अरे है, ग्रहण गर्ने तरिकाहरू। यो चाहिँ अब हामीले त्याग्नुपर्ने आचरणहरू है। ल टाइम भइसकेको छ, अब यतिमा राख्नु पर्ला है। सबै भ्याएन, अब यो त्याग्नुपर्ने आचरण भयो, अब हामीले अपनाउनु पर्ने आचरण चाहिँ बाँकी रह्यो।
ल सर।
अपनाउनु पर्ने आचरण चाहिँ अब हामी अर्को हप्तामा चाहिँ हामी म सुनाउने छु। आज टाइम कति बज्यो अहिले? 9:35 भइसकेको छ है। यतिमा राखौँ कि अलिकति जाउँ, टाइम लाग्छ होला फेरि, यति नैमा राखौँ।
यति।
हो ल ठिक छ है। मेन तपाईँहरूलाई थाहा भएन होइन आचरणहरू मेन गरेर चाहिँ अब धर्म साधना गर्दाखेरि हामीले एकदम ध्यान पुऱ्याउनु पर्ने कुरा चाहिँ अब हाम्रो आशय रहेछ नि त होइन। प्रतिबिम्ब भन्दा नि हाम्रो आशय चाहिँ मूल हो भन्ने कुरा बुझ्नु पर्यो है। जे जस्तो साधना गर्दाखेरि पनि हाम्रो आशय चाहिँ मूल रहेछ, त्यो चाहिँ रुखको जरा जस्तै रहेछ भन्ने कुरा बुझ्नु पर्यो नि त। जरा औषधि भयो भने त्यसको बिरुवा, पात, हाँगा, फुल, फलहरू सबै औषधि हुन्छ। जरा चाहिँ विष भयो भने अनि त्यसको पात, हाँगा, फल, फुल सबै चाहिँ विष हुँदो रहेछ। त्यही कारण धर्म साधना भन्दा पनि महत्त्वपूर्ण चाहिँ हाम्रो आशय रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अनि त्यसपछि हाम्रो आशय के त्याग्नुपर्ने आचरणहरू के के रहेछ है धर्म श्रवण गर्दाखेरि, यो एकदम महत्त्वपूर्ण, यो एकदम प्रारम्भिक अभ्यास हो हाम्रो है। भोलि पर्सि तपाईँहरूले मन्टो साधना गर्दा नि यही कुराहरूबाट सिक्दै जाने हो। हो ल, अब आज यतिमै राखौँ है।
ल सर।
अनि तपाईँहरूको कोही कसैको प्रश्नहरू छ भने सोध्नु होला। अहिले प्रश्न छ भने सोध्नुहोस्। ल सो।
लासो टालदेले गुरु।
हजुर हजुर, नमस्कार, टासी
गुरु, मैले चाहिँ अगाडि छुटेको भिडियोको लिङ्कहरू चाहिँ हेर्न इच्छा राखेको छु के।
यो अगाडिको लिङ्कहरू?
हजुर।
सबै युट्युबमा छ।
ए, मैले अब एकैचोटि यहाँ आइपुग्नु भइसकेको रहेछ, अनि मलाई चाहिँ अलिक सिक्न गाह्रो भयो। अनि त्यसको लागि चाहिँ मतलब कि अगाडिको सुरुदेखि नै त्यो भिडियो लिङ्कहरू पनि चाहियो भनेर नि।
ए नभए तपाईँ मेरो वाट्सएपमा मेसेज पठाउनु, म सबै लिङ्कहरू तपाईँलाई पठाइदिन्छु, सुरुबाट सबै पठाइदिन्छु। तपाईँले नभए मेरो युट्युब भिडियो लिस्टमा गएर खोज्दा पनि हुन्छ, त्यहाँ आउँछ लाइनबद्ध रूपमा सबै त्यहीँ छ। अगाडि अगाडि गरेको क्लासको भिडियोहरू सबै त्यहीँ छ।
ए हस्, धन्यवाद।
ल ल। Any question? हजुर।
यति मात्रै हो।
स्वयम्भूको बारेमा पनि अलिकति बताइदिनुहोस् न, के अरे अस्ति त्यो प्रतिबिम्ब देखाएको।
स्वयम्भूको?
हजुर, अस्तिको।
ए, त्यसको बारेमा चाहिँ म खोज अनुसन्धान गर्दैछु, तर यो स्वयम्भूको प्रतिबिम्ब आउने चाहिँ अहिले मात्रै होइन, धेरै वर्ष अगाडिबाट रहेछ नि, धेरै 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 बुद्धको समयकालीनबाट होला सायद त्यो। अनि त्यो दर्शन पायो भने चाहिँ अब हाम्रो मनको कर्मक्लेश शुद्ध हुने, एकदम चाहिँ एकदम गहन आशीर्वाद पाउने हुन्छ नि। त्यो दर्शन पाएकोले मात्रै पनि मनमा एकदमै आनन्दको एकदम सुखको अनुभूति हुँदो रहेछ कि त्यस्तो खालको चाहिँ एकदम। अब यो त एकदम अचम्मित हो नि त। यसलाई चाहिँ ज्योति स्वरूप भन्दो रहेछ कि। यो हाम्रो के भन्छ स्वयम्भू पुराण छ नि त, स्वयम्भू पुराणभित्र नै लेखेको छ अरे। अब त्यो भनेको एकदम पुरानो हो नि त। अब बुद्धहरूले नै अधिष्ठित गरेर राखेको होला पहिल्यैबाट यो। अनि यसको थप अनुसन्धान चाहिँ म फेरि यो नेवार सम्प्रदायहरूसँगै बुझ्नुपर्छ है। अब हामी त टिबेटबाट आएको गुरुहरूको त्यो अध्ययन गरेर हुँदैन रहेछ। यो नेवारकै सम्प्रदायबाट चाहिँ कहाँ कुन बुद्धको समयबाट चाहिँ यस्तो भएको, कसरी भएको, यो चाहिँ म अब नेवारको अलिकति हुन्छ नि उहाँहरूको अब शास्त्रहरू, उहाँहरूको स्वयम्भू पुराणमा के लेखेको छ त्यो अनुसार चाहिँ खोज अनुसन्धान गर्दा थाहा पाउँला सायद।
यो चाहिँ जो कोहीले दर्शन गर्न पाउने कि देख्न सक्ने हो कि गुरु?
सबैले दर्शन पाउँछ त्यो समयमा। त्यो नेवारहरू अब जस्तै भोलि चाहिँ के हो, बुवाको मुख हेर्ने दिनको ठ्याक्कै 2 दिन अगाडि हुँदो रहेछ नि त उहाँहरूको। तर उहाँहरूको तिथि यो गुन्ला पर्व भन्दछ नि यो महिनामा।
ल
गुन्ला पर्वमा चाहिँ उहाँहरूले पञ्चमहादान भन्ने गर्दो रहेछ। त्यो पञ्चमहादान गरेको एक दिन अगाडि चाहिँ ठ्याक्कै दर्शन पाउँछ भन्दो रहेछ कि त्यो रातमा। अब त्यो तपाईँले चाहिँ हेरिरहनुपर्छ यताउता। फेरि अब अस्ति पनि हामीले दर्शन पाउने बेलामा कतिले, अस्ति त एकदम अचम्मै भयो, लगभग 4-5 घन्टै बस्यो कि, नत्र त्यसरी बस्दैन अरे त्यो दर्शन। कम बढीमा बस्यो भने 10-15 मिनट पनि त दर्शन पाउँछ, त्यहाँदेखि हराउँछ भन्छ। अस्ति त बिहानसम्म 4 बजे 3, 3:30सम्म दर्शन
अनि जुन त्यो प्रतिबिम्ब चाहिँ एकै ठाउँमा देखाइरहन्छ कि छुट्टै छुट्टै ठाउँमा देखाउँछ के छ?
थियो अचम्मै। त्यो छुट्टै छुट्टै ठाउँमा देखाउँछ, त्यो एकै ठाउँमा देखाउँछ भन्ने स्योर हुँदैन। हामीले चाहिँ हेरिरहनुपर्छ, कहिले पूर्व, कहिले पश्चिम, कहिले दक्षिण, कहिले चाहिँ नमोबुद्धपट्टि देखाउँदो रहेछ स्वयम्भूबाट, कहिले चाहिँ यता नारायणथानपट्टि पनि देखाउँदो रहेछ, कहिले चाहिँ यता उता बौद्धपट्टि पनि देखाउने यस्तो रहेछ नि त।
हजुर हजुर।
यो छोर्तेनको सिधा माथि होइन र खेम्बुला?
तर हामीले चाहिँ हेरिरहनु पर्ने यस्तो हुन्छ।
मैले चाहिँ सोचेको कि छोर्तेनको सिधा चाहिँ माथि होला भनेर।
स्वयम्भूको सिधा माथि चाहिँ अस्ति सिधा माथि होइन, उता पारी, हामीले त पारिपट्टि दर्शन पाएको। अब सिधा माथि हो भने त त्यो बत्तीको रिफ्लेक्सन पनि हुनसक्छ भन्ने हुन्छ नि त। बादल आएको बेलामा त अब आउन सक्छ नि त।
कति माथि
अब हामीले दर्शन पाएको त कैयौँ टाढा के स्वयम्भूको भन्दा नि ओ पारिपट्टि कहाँ बादलको माथि देखेँ कि, त्यो भनेको अब कैयौँ टाढा हो नि त।
खेमला जुन हामीले जुन प्रतिबिम्ब देख्यो नि खेमला, त्यसमा चाहिँ हामीले जुन बत्तीको रिफ्लेक्सन जस्तै देखिन्छ कि त्यो बत्तीको होइन, त्यो
बत्तीको होइन, यो चाहिँ एकदमै टाढा बादलमा छ,
बादलभित्र है,
बादलको भित्र देखिँदो रहेछ। बत्तीको रिफ्लेक्सन होइन यो, अरू बेला हुँदैन नि फेरि। बत्तीको रिफ्लेक्सन हो भने त सधैँ बादल आएको बेलामा सधैँ हुनुपर्ने हो, अरू बेला हुँदैन यो।
गुरु यो त एकदम कसैले चाहिँ पुण्य, एकदम धेरै पुण्य भएको मान्छेहरूले मात्रै देख्न सकिन्छ भन्छ कि कसो हो?
होइन, प्रायः सबैले देखिन्छ यो। कुन अस्ति पनि, हिजो अस्ति पनि कतिले देखेन देखेन भनेर आएको थियो। खोइ अब आफ्नो आफ्नो पुण्यको फलहरू होला के हो थाहा भएन। जे होस् अब हामीसँग भएकोहरू प्रायः सबैले देख्यो।
हाम्रो चाहिँ के उसमा के तुचे
खेमलाले जुन फोटो पठाउनु भएको थियो त्यसमा चाहिँ हामीले पुरैले दर्शन गर्न पायो।
हजुर।
हामीले नि भिडियो चाहिँ हेर्नु पायो।
फोटोमा चाहिँ हेर्नु पायो।
ए त्यो भिडियोमा नआउने रहेछ यो फेरि। त्यो राम्रो फोनहरूले चाहिँ जुम गरेर फोनमा चाहिँ मजाले आउँदो रहेछ, फोटोमा चाहिँ, भिडियोमा चाहिँ त्यति प्रष्ट नआउने रहेछ कि, एकदम टाढा छ नि त त्यो, एकदम टाढा। अब कहाँ स्वयम्भूको त्यो पछाडिबाट पनि उतापट्टि के, स्वयम्भूको दक्षिणपट्टि कैयौँ टाढा के पारी बादलको माथि देखेको। अब
धेरै ताछेम एकदमै राम्रो, धेरै ताछेम भयो, एकदम राम्रो
हजुर। अनि धेरै चाछेम हो नि त। पहिला एकदम ठुलो ठुलो गुरुहरू, हाम्रो यो ठुलो ठुलो रुम्बुचेहरू होइन, क्याप्चे दुजम रुम्बुचेहरू पनि यो दर्शन गर्नलाई रातभरि स्वयम्भूमा बस्नुभएको भन्दो रहेछ नि त।
खेम्बला यो वर्षमा एकचोटि मात्रै आउने हो यो?
यो वर्षमा एकचोटि मात्रै आउने होइन, टाइम टाइममा आइरहेको छ कि यो तिथिहरूमा चाहिँ यो दर्शन भइरहेको छ भन्छ। कुन बेला हुन्छ निश्चित छैन। तर यो नेवारहरूको जुन अस्ति हामीले दर्शन गर्ने दिन छ नि, त्यो दिन चाहिँ निश्चित हो, त्यो दिन चाहिँ निश्चित, त्यो दिनमा चाहिँ जसरी पनि आउँछ भन्छ। नेवारहरू पनि टन्नै आएर चाहिँ त्यो दिनमा दर्शन गर्दो रहेछ, त्यो दिन चाहिँ निश्चित छ।
बहुतै राम्रो पूजाहरू गर्नु हुँदै थियो है।
हजुर हजुर। तर अरू बेला चाहिँ कुन कुन बेला आउँछ निश्चित छैन, तर त्यो दिन चाहिँ उनीहरूले अब पहिल्यै पुर्खौँदेखि यो दर्शन गर्ने चलन रहेछ नि, उहाँहरूको प्रथा रहेछ नि। त्यो दिनमा चाहिँ आएर चाहिँ पूजाहरू गरेर अनि महादानको एक दिन अगाडि त्यहाँ अब प्रतिबिम्ब दर्शन गर्न आउने भन्ने एउटा उहाँहरूको चलन रहेछ नि त, पर्व रहेछ नि त। यो पर्व नै रहेछ कि धेरै अगाडि वर्षदेखि नै यो चलन रहेछ। अब हामीले अगाडि बत्ती त अगाडिदेखि बलिरहेको थियो, कति हेऱ्यो देख्दै देखेन अगाडिबाट होइन, त्यहाँ कुर्दा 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 अनि राति 1:30 कटेर 1:50 2 बजीतिर पनि दर्शन पाएको नि त। अनि त्यो आउँदाखेरि अचम्मै हुँदो रहेछ, बादलहरू आउँदो रहेछ, अनि रातो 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 बादल आउँदो रहेछ। ठ्याक्कै त्यो रातो बादल आएपछि अनि ठ्याक्कै त्यो बिचमा निस्किँदो रहेछ कि, अनि फेरि बादल आएर छोप्दो रहेछ फेरि, अनि फेरि निस्किँदो रहेछ। यस्तो अचम्मै रहेछ।
अनि फेरि त्यहाँबाट बिस्तारै बिस्तारै फेरि दुई ठाउँमा पनि दर्शन भयो, यता अनि उता दुई ठाउँमा दर्शन भयो। अनि त्यहाँबाट फेरि त्यो प्रतिबिम्ब कहिले कहिले ठुलो ठुलो पनि भएर जाने रहेछ कि।
हजुर हजुर।
अब यो एकदम पवित्र भएको सङ्केत हो नि त।
ल सर।
उहाँहरूले चाहिँ धर्मधातु, स्वयम्भूको धर्मधातु ज्योति स्वरूप भन्दो रहेछ नि स्वयम्भू पुराणमा, हो त्यसो लेखेको रहेछ।
ल।
यो चाहिँ अहिले मात्रै होइन, कैयौँ वर्ष अगाडिबाट पनि दर्शन गर्ने चलन रहेछ नि त।
होला।
हजुर।
दियौँ होला नि।
त्यो चाहिँ अब नेवारहरूको उहाँहरूको पर्व। अब एकचोटि बुझ्नै पर्ने छ यसको बारेमा, कसरी कहाँबाट सुरु भयो के हो होइन, अलिकति त्यो उहाँहरूको स्वयम्भू पुराणतिर लेखेको छ भने चाहिँ त्यो अब परीक्षण गर्नै पर्छ होला।
जस थुजेछे खेम्बोल अब सबैले अब त्यो हेर्ने त्यहाँ फोटो
सबैले दर्शन पायो।
सबैले दर्शन पायो नि, तपाईँहरू टाढा टाढा भए पनि त्यहाँबाट दर्शन पाउनुभयो है, सबैलाई सौभाग्य प्राप्त भयो।
सेयर गरेको थिएँ कि मैले चाहिँ, अनि कतिले चाहिँ कमेन्ट गरेछ यो त यतिकै झुट होला भनेर के भनेर। अनि
त्यो भन्दै अलिकति देखाइदियो, तर त्यति चासो राखेर तपाईँले अस्ति फेरि उ गर्दाखेरि चाहिँ तपाईँले त्यो ग्रुपमा नै हाल्नुभएको थियो, त्यहाँदेखि हो त्यो हो एक हप्ता पहिले।
त्यो हो, मान्छेले त त्यो हो, मन नपऱ्यो भने राम्रै कुरा पनि नराम्रो भन्छ, आफ्नो आफ्नो श्रद्धा आस्था भक्तिको कुरा हो है।
अब थाहा नभएर
हजुर।
यो त म त धेरै छु होला, किनभने बौद्ध पनि बौद्धमा पनि भए आइरहनुहुन्छ नि बौद्ध।
बौद्ध पनि आउँछ नि त, अनि नभए सधैँ आउनु पर्ने हो नि त खोइ त होइन, नत्र त्यो लाइट रिफ्लेक्सन
वर्ष अगाडि चाहिँ सुनेको थिएँ मैले।
लाइट त
हो भने त सधैँ आउनु पर्यो नि त।
लाइट सधैँ त्यो एउटै एज it is हो, तर सधैँ आउनुपर्छ नि आयो भने।
त्यो लाइट हो, बादलहरू त आइरहेको हुन्छ, देख्नु पर्यो नि सधैँ होइन, त्यो रिफ्लेक्सन हो भने त।
हजुर।
ल ल हस् है सबैजना, गुड नाइट। ल ल, अब तपाईँहरूले गाङलोमा चाहिँ कण्ठ गर्नु पऱ्यो, अघि मैले बनाएको गाङलोमा कण्ठ गर्नु पऱ्यो। अनि त्यसपछि अब त्यसको एक दिन म व्याख्या गर्छु शब्दको अर्थहरू। ल ल, गुड नाइट, गुड नाइट, हस् हस्।
हेर्नु कसरी गर्नु त्यो भयो भने सिम्जाक नाङ।
सिम्जा नाङ्गो, सिम्जा नाङ्गो, छेमो।